ख्रिस्टीय अभिवादन, जय मसीह। प्रभु येशू ख्रीष्टको प्रेमले आजको दिनसम्म हामी सुरक्षित छौँ अनि सदाको झैँ आज पनि पवित्र धर्मशास्त्रबाट उत्साहको वचन लिएर आएको छु। अनि आजको वचनको शीर्षक रहेको छ आशा। हामीले दैनिकी जीवन जिउँदै गर्दा केही न केही कुरामाथि हामीले आशा राखेका हुन्छौँ। के हामी मानिसमाथि आशा राख्छौँ? अनि मानिसमाथि आशा गर्दै गर्दा त्यो सोचेको जस्तो चाहिँ पुरा नहुने हुँदछ। अनि जब मानिसमाथि आशा राख्दै गर्दाखेरि सोचेको जस्तो पुरा नभएपछि चाहिँ हामी कतिचोटि निराशा हुन्छौँ। अनि निराशा हुन्छौँ, हामी दुखी हुन्छौँ, हाम्रो प्राण दुखी हुन्छ। तर जब हामी परमेश्वरमाथि आशा राख्छौँ नि, त्यो कहिले पनि निराशा हुनु पर्दैन। अनि त्यसले कहिले पनि धोका पाउँदैन। त्यो व्यक्ति जसले परमेश्वरमाथि आशा राख्छ त्यसले कहिले पनि गलत कदम चाल्नु पर्दैन, किनकि परमेश्वरले नै उसलाई चाहिँ नयाँ बल अनि नयाँ तागत दिनुहुन्छ। अनि हामीले हेऱ्यौँ भने चाहिँ भजन सङ्ग्रह 62 को 5 र 6 पनि यही भन्छ कि मेरो प्राण परमेश्वरमा मात्र विश्राम गर, हे मेरो प्राण परमेश्वरमा मात्र विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ भनेर भजन सङ्ग्रह 62 को 5 र 6 चाहिँ दाउदले भन्नुहुँदछ। अनि उहाँ भन्नुहुन्छ, उहाँ मात्र चट्टान मेरो उद्धारक र किल्ला हुनुहुन्छ, म डग्ने छैन। अनि जब हामी परमेश्वरमाथि आशा राख्छौँ भने त्यो व्यक्तिले चाहिँ विश्राम पाउँछ। अनि जब हामी परमेश्वरमाथि आशा राख्छौँ भने चाहिँ त्यो चाहिँ कहिले पनि डग्नु पर्दैन, किनकि त्यसले चाहिँ जिउँदो अनि सर्वशक्तिमान परमेश्वरमाथि चाहिँ आशा राखेको हुँदछ। धर्मशास्त्रमा हामीले उदाहरण हेऱ्यौँ भने चाहिँ अयुबको जीवनमा हामीले देख्न सक्छौँ। अयुब जोसँग सबै कुरा थियो, ऊ एकदमै प्रसिद्ध व्यक्ति। अनि वचनले पनि यही भन्दछ कि पूर्वका सबै मानिसहरूमध्ये अयुब सबभन्दा महान व्यक्ति थिए। उहाँसँग प्रशस्त धन सम्पत्ति थियो अनि उहाँसँग आफ्ना 7जना छोरा 3जना छोरीहरू पनि उहाँसँग हुनुहुन्थ्यो। अनि उहाँसँग सबै कुरा थियो। तब जब उहाँसँग भएका ती सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै खोसिँदै जान्छ, जब उहाँ आनन्द अनि एकदमै सुखी समयमा बाँचिरहनु भएको व्यक्ति चाहिँ जब उहाँलाई दुःख कष्ट सङ्घर्ष आउँदै गर्दाखेरि उहाँको श्रीमतीले शुद्ध चाहिँ उहाँलाई भन्नुहुन्छ, तपाईँ चाहिँ आफ्नो परमेश्वरलाई सरापेर मर्नुहोस् भनेर भन्नुहुन्छ। तब अयुबले चाहिँ आफूले आफ्नो श्रीमतीको कुरालाई इन्कार गर्नुहुँदछ। हामीले हेऱ्यौँ भने चाहिँ जब दुःख कष्ट पर्दै गर्दाखेरि चाहिँ अनि जब हामी मानिसमाथि भरोसा गर्दाखेरि चाहिँ गलत कदम उठाइराखेका हुन्छौँ। जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ भने त्यो व्यक्तिले कहिले पनि गलत कदम चाहिँ उठाउनु पर्दैन। जसरी हामीले अयुबको जीवनमा हामीले हेर्न सक्छौँ, उहाँले उहाँको जीवनमा सङ्घर्ष दुःख कष्ट आउँदै गर्दाखेरि उहाँले कहिले पनि गलत कदम उठाउनु भएन। अनि उहाँका 3जना साथीहरू पनि उहाँसँग आउनुभएको थियो, पछि आउनुभयो, उहाँले पनि 3जना साथीले पनि अयुबकै विरुद्धमा बोल्नुभयो। तर अयुबले चाहिँ कहिले पनि अनि उहाँको साथीहरूले बोल्दै गर्दाखेरि कहिले पनि गलत कदम उहाँले उठाउनु भएन। अनि अयुबले भन्नुहुँदछ, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु, म अझै मेरो मामिला उहाँको सामुन्ने पेश गर्नेछु भनेर उहाँको वचनले भन्दछ। भनेपछि हामीले हेऱ्यौँ भने चाहिँ यदि परमेश्वरले मलाई मार्नु भए तापनि म उहाँमाथि आशा चाहिँ राख्नेछु, उहाँमाथि चाहिँ म अन्तिम साससम्म पनि आशा राख्नेछु भनेर अनि अयुबले भन्नुभएको हामी देख्न सक्छौँ। तब केही समयपछि हामीले हेऱ्यौँ भने धेरै समयको अन्तर कालपछि चाहिँ परमप्रभुले फेरि पनि अयुबको सुदिन चाहिँ फर्काएर ल्याउनु भएको हामी देख्न सक्छौँ। जब अयुबसँग केही थिएन तब ऊ सङ्घर्षमा जाँदै गर्दाखेरि अयुबसँग सबै कुरा खोसिएको थियो। तब अयुबले चाहिँ आफ्नो आशा चाहिँ सधैँभरि परमेश्वरमा राखेको हामी देख्न सक्छौँ। यतिसम्म अयुबले परमेश्वरमाथि आशा राख्दछ कि परमप्रभु चाहिँ अयुबसँग बोल्नु हुँदछ। अनि अयुबले भन्नुहुन्छ, मैले परमेश्वरको बारेमा सुनेको थिएँ तर आज मैले परमेश्वरको आवाजलाई सुने भनेर अनि अयुबले भन्नुभएको हामी देख्न सक्दछौँ। भन्न खोजेको यो हो कि जब हामी परमेश्वरमा आशा राख्दछौँ तब दुःख कष्ट सङ्घर्षमा जाँदै गर्दाखेरि अनि त्यो अवस्थामा पनि परमेश्वरले हामीलाई फेरि पनि नयाँ तुल्याउनुहुन्छ, फेरि पनि परमेश्वरले हामीलाई त्यो नयाँ बल अनि त्यो तागत दिनुहुन्छ। जसरी अयुबको जीवनमा त्यो बल तागत आउँदै गर्दाखेरि अयुबको सुदिन फर्केको हामी देख्न सक्छौँ। आज तपाईँ र मेरो जीवनमा पनि हामी त्यही दुःख कष्ट सङ्घर्षमा जिउँदैछौँ भने हाम्रो आशा चाहिँ हामीले मानिसमा होइन तर परमेश्वरमा राख्नु पर्दछ। जब हामीले आफ्नो आशा परमेश्वरमाथि राख्दछौँ तब मात्र हामीले ती परिस्थितिमाथि चाहिँ विजय हुन पाउँदछौँ। त्यो परिस्थितिसँग सामना गर्ने शक्ति अनि सामर्थ्य चाहिँ परमप्रभुले हामीलाई दिनुहुँदछ। जसरी अयुबले अनि त्यो सङ्घर्ष, त्यो परिस्थितिमाथि विजय हुनुभयो, किनकि उहाँले परमेश्वरमाथि आशा राख्नुभएको थियो। यसकारण हाम्रो आशा पनि हामीले मानिसमाथि होइन, हामीले परमेश्वरमाथि राख्नुपर्छ। अनि जसले परमेश्वरमाथि आशा राख्छ त्यो कहिले पनि निराशा हुनु पर्दैन, किनकि त्यसलाई चाहिँ परमेश्वरले आशा दिनुहुन्छ। अनि यो वचनले तपाईँ र मलाई आशिषित तुल्याएको छ अनि उत्साह दिएको छ भने म विश्वास गर्दछु। हुन्छ, सबैलाई ख्रीष्टीय अभिवादन, जय मसीह। फेरि।